हेलो, आजको भिडियोमा हामी टियु पास्ट क्वेसनहरू गर्नेछौँ normal distribution. So question number 1 मा छ, so that the area under normal curve is unity. 5 मार्क्समा आएको क्वेसन टियु 2078 मा ओल्ड is गोल्डमा छ। यसको सोलुसन हुन्छ the probability density function is, probability density function हामीलाई थाहा छ fx बराबर, यो चाहिँ याद गर्नै पर्छ, sigma root over 2 pi e को power minus 1 by 2 x minus mu by sigma को whole square infinity sigma greater than 0 हुन्छ। अब यसको हामी प्रुफ गर्छौँ। हामीले कर्भ त ड्र गरेका थियौँ, यस्तो हुन्छ, थोरै मिस्टेक भयो। यो चाहिँ एरिया हुन्छ भने यो एरिया बराबर टोटल एरिया 1 हुन्छ, यो त हामीले थाहा छ र यो हामीले देखाउनु पर्नेछ। प्रुफ इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि इन्फिनिटी fx dx बराबर के हुन्छ भन्दाखेरि 1 by sigma root over 2 पाईलाई बाहिर लेख्यौँ, हामीले डाइरेक्ट गरिदियौँ इन्टिग्रेसन e को पावरमा minus 1 by 2 x minus mu by सिग्माको whole square into dx. यति त बुझिन्छ, थोरै तल भएछ। 1 by sigma root over 2 pi हामीले डाइरेक्ट बाहिर निकालिदियौँ, fx भनेको त यो हुन्थ्यो, हामीलाई थाहा छ। यसलाई बाहिर निकालेर इन्टिग्रेसन अफ यो गऱ्यौँ, 1 by sigma root over 2 pi minus इन्टिग्रेसनदेखि पोजिटिभसम्म e को पावरमा minus x minus mu by root over 2 सिग्माको whole square गर्न त मिल्छ, हामीलाई थाहा छ, इन्टु dx भयो। अब के गर्ने भन्दाखेरि यसको इन्टिग्रेसन गर्न सकिँदैन, त्यही भएर लेट गर्ने, put x minus mu by root over 2 into sigma बराबर y मान्यौँ हामीले, yz p जे माने पनि हुन्छ। अब 1 by sigma root over 2 x minus mu बराबर y, थोरै मिलायौँ हामीले, किनकि x minus mu बराबर sigma root over 2 times y भयो। अब हामी डिफ्रेन्सिएसन गर्छौँ। यसको डिफ्रेन्सिएसन गर्ने हो भने यहाँ dx हुन्छ, म्युको चाहिँ 0 हुन्छ, sigma constant, root over 2 constant अनि dy हुन्छ, भेरिएबलको मात्रै डिफ्रेन्सिएसन हुन्छ। अब हामी भ्याल्यु राख्छौँ, यहाँसम्म थियौँ र यहाँबाट चाहिँ हामीले पुट गऱ्यौँ यो बराबर y अनि dx को भ्याल्यु पनि निकाल्यौँ हामीले। अब यसमा राख्छौँ हामी 1 by sigma root over 2 pi छँदैछ। इन्टिग्रेसन ई को पावरमा यो भनेको y राखेका थियौँ भने y को स्क्वायर हुन्छ इन्टु dx भनेको सिग्मा रुट ओभर 2 dy निकालेका थियौँ हामीले, बराबर यो सिग्मा र यो सिग्मा क्यान्सल हुन्छ, रुट ओभर 2 र रुट ओभर 2 क्यान्सल हुन्छ, अनि 1 बाई रुट ओभर पाई बच्यो। इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि इन्फिनिटी ई को पावरमा minus y square into dy भयो। अब 2 ले मल्टिप्लाई गरेर 0 देखि इन्फिनिटी गर्न पाइन्छ, ई को पावरमा y square into dy हुन्छ। अब ई को पावरमा y स्क्वायरको पनि इन्टिग्रेसन हुँदैन, अझ हामी लेट गर्छौँ y square बराबर p गर्ने हो भने इम्प्लाइज that y भनेको रुट ओभर p हुन जान्छ, अनि 2y dy बराबर dp भयो। यसको इन्टिग्रेसन dy भनेको dp upon 2y हुन्छ, dp upon 2y भनेको त रुट ओभर p छ, रुट ओभर p त्यही लेखौँ। अझ हामी माथि इन्टिग्रेसनमा जान्छौँ, 2 बाई रुट ओभर पाई थियो, 0 देखि इन्फिनिटी ई को पावरमा माइनस p भयो, अनि dp by 2 times root over p भयो। अब यो 2 र यो 2 त क्यान्सल हुन्छ, 1 by root over pi integration 0 देखि इन्फिनिटी ई को पावरमा माइनस p, p को पावरमा माइनस 1 बाई 2 इन्टु dp हुन्छ। 1 बाई रुट ओभर पाई यो पनि गामा फङ्सनमा जान्छ, 0 देखि इन्फिनिटी ई को पावरमा माइनस p, p को पावरमा 1 बाई 2 माइनस 1 इन्टु dp गर्यो भने अब यो चाहिँ गामा फङ्सनमा गयो। यो बराबर हामी के लेख्छौँ त 1 बाई रुट ओभर पाई छँदैछ, यो भनेको त गामा एन हुन्छ, गामा एन भनेको 1 बाई 2 छ र हामीलाई थाहा छ 1 बाई गामा 1 बाई 2 भनेको पनि root over into root over pi हुन्छ। यो क्यान्सल भएर 1 आन्सर आउँछ। र हामीले प्रुभ गर्ने पनि यही हो, नर्मल कर्भको एरिया चाहिँ युनिटी हुन्छ, 1 हुन्छ भनेर प्रुभ गर भनिरहेको छ। प्रुभड यति हुन्छ। अनि थोरै गफ पनि लेखिदिउँ। Hence the area under normal curve is unity. यो चाहिँ 5 मार्क्सको क्वेसन हो। अनि यो चाहिँ थोरै रिभिजन गरौँ। हामीले 0 देखि इन्टिग्रेसन 0 देखि इन्फिनिटी ई को पावरमा माइनस एक्स अनि एक्स को पावरमा एन माइनस 1 dx छ भने गामा एन हुन्छ भनेका थियौँ। यो चाहिँ गामा फङ्सनबाट हो, गामा फङ्सन युज गरेको हो, हामीले अगाडि पढिसकेका छौँ। र अर्को क्वेसन छ, if the mean and variance of random variable is mu and sigma square respectively, find the mean and variance of the random variable z बराबर x minus mu by sigma. यो र्यान्डम भेरिएबलको मिन र भेरिएन्स निकाल भनेको छ। यही टाइपको क्वेसन हामीले पोइजन्स डिस्ट्रिब्युसनमा पनि गरिसकेका छौँ, यहाँ पनि सेम मेथड हुन्छ। मिन भनेको एक्सपेक्टेसन अफ एक्स हुन्छ। एक्सपेक्टेसन अफ एक्स यहाँ जेड छ, त्यही भएर जेड लेख्छौँ। एक्सपेक्टेसन अफ जेड को निकाल्नु पर्नेछ। Expectation of x minus z भनेको म्यु बाई सिग्मा छ। अब सिग्मा भनेको कन्स्ट्यान्ट हो, यसमा एक्सपेक्टेसन लाग्दैन। अनि expectation of x minus expectation of mu हुन्छ, 1 बाई सिग्मा छँदैछ। अनि एक्सपेक्टेसन अफ एक्स भनेको त मिन हो, म्यु हो, किनकि यहाँ मिन हो भनेर दिएको छ। हामीलाई थाहा पनि छ एक्सपेक्टेसन अफ एक्स भनेको मिन हो जुन म्यु हुन्छ, र एक्सपेक्टेसन अफ म्यु भनेको त म्यु नै हुन्छ। म्यु माइनस म्यु भनेको त जिरो भयो, त्यही भएर मिन चाहिँ जिरो हुन्छ यसको। अब हामी भेरिएन्स निकाल्छौँ। भेरिएन्स बराबर भिआर भेर जेड बराबर x minus mu by sigma. र सानो नोट, भेरिएन्सबाट variance x minus mu by sigma छ भने एक्सपेक्टेसनमा सिग्मा बाहिर आउँथ्यो, कन्स्ट्यान्ट हुन्थ्यो, तर भेरिएन्समा चाहिँ सिग्मा स्क्वायर भएर बाहिर आउँछ, 1 बाई सिग्मा स्क्वायर भएर बाहिर आउँछ, variance of x minus mu हुन्छ। यो 5 मार्क्सको क्वेसन नै हो, हामी पछि प्रुभ गर्छौँ भेरिएन्स पढ्दाखेरि। अहिले चाहिँ यति नोट भनेर बुझ्दा हुन्छ। त्यही भएर 1 बाई कन्स्ट्यान्ट टर्म बाहिर आउँदा स्क्वायर भएर आउँछ, sigma square variance of x minus variance of mu भयो, 1 by sigma square. Variance of x square भनेको सिग्मा स्क्वायर हो, अनि भेरिएन्स अफ म्यु भनेको चाहिँ जिरो हुन्छ। यो भनेको sigma square sigma square cancel भएर 1 हुन्छ। हेन्स मिन हामीले 0 निकाल्यौँ एन्ड भेरिएन्स 1। अर्को टियो क्वेसन छ 2075मा 5 मार्क्समा सोधेको। If x is a normal variate with mean mu and SD sigma, find mean and variance of variable y defined by y बराबर यो भनेको छ। यसको लागि थोरै हामी फरक कन्सेप्ट युज गर्छौँ। Y बराबर 1/2 x minus mu by sigma को होल स्क्वायर दिएछ र हामी लेट z बराबर x minus mu by sigma मान्छौँ भने then y बराबर के हुन्छ 1/2 z square हुन्छ। अब यसमा चाहिँ काई स्क्वायर डिस्ट्रिब्युसन लगाउनु पर्छ। फर्स्ट इयरमा हामीले binomial distribution, Poisson's distribution, uniform distribution, normal distribution पढ्यौँ। सेकेन्ड इयरमा हामी अझ काई स्क्वायर डिस्ट्रिब्युसन पढ्छौँ, तर यहाँ हामी सानो युज मात्रै गर्छौँ। सिन्स जेड स्क्वायर फलो, यो भनेको follow chi square distribution of 1 degree freedom भन्छ। From chi square Distribution with 1 degree freedom. सानो नोट लेख्ने। We have expectation of z square कति हुन्छ त? काई स्क्वायर डिस्ट्रिब्युसनबाट 1 हुन्छ, किनकि 1 डिग्री फ्रिडम फलो गर्छ। अब हामीले त एक्सपेक्टेसन अफ y निकाल्नु हो। एक्सपेक्टेसन अफ y भनेको expectation of 1 by 2 z square छ, अनि 1 बाई 2 बाहिर आउँछ, कन्सट्यान्टमा एक्सपेक्टेसन लाग्दैन। Expectation of z square, expectation of z square त हामीले 1 हुन्छ भन्यौँ काई स्क्वायर डिस्ट्रिब्युसनबाट, त्यही भएर 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2 हुन्छ। Therefore expectation of y बराबर 1 बाई 2 आउँछ। यसरी हामीले मिन त निकाल्यौँ। For variance of y we use variance of y बराबर variance of 1 by 2 z नै हुन्छ। र यसको लागि हामीले भनेका थियौँ भेरिएन्सबाट कन्स्ट्यान्ट टर्म बाहिर आउँदा स्क्वायर भएर आउँछ भनेका थियौँ। 1 बाई 2 को होल स्क्वायर हुन्छ, भेरिएन्स अफ z square हुन्छ। यसलाई इक्वेसन 1 मानौँ। जस्तै भेरिएन्स अफ एएक्स छ भने कन्स्ट्यान्ट टर्म चाहिँ बाहिर आउँदाखेरि ए स्क्वायर अनि भेरिएन्स अफ एक्स भएर आउँछ। यो चाहिँ हामी पछि प्रुफ नै गर्छौँ 5 मार्क्स क्वेसनको लागि, अहिले नोट भनेर बुझ्दा हुन्छ। तर एक्सपेक्टेसनबाट बाहिर आउँदाखेरि कन्स्ट्यान्ट टर्म कन्स्ट्यान्टै भएर आउँछ। Now for z square follow chi square the variance is बराबर 2 हुन्छ। यसको नोट हो since variance of chi square बराबर 2k हुन्छ। डिटेलमा हामी सेकेन्ड इयरमा पढ्छौँ। भेरिएन्स अफ y हो हामी निकालिरह बराबर यो 1 बाई 2 को स्क्वायर, 1 बाई 2 को स्क्वायर भनेको 1 बाई 4 अनि भेरिएन्स अफ z square भनेको यहाँबाट 2 निकाल्यौँ, 1 बाई 4 इन्टु 2, यो भनेको 1 बाई 2 आउँछ। Therefore variance of y बराबर 1 बाई 2 नै हुन्छ। थोरै गफ लेखिदिउँ लास्टमा, thus mean of y बराबर 1 by 2 and variance of y बराबर 1 बाई 2। अब हामी एउटा सानो टपिक जुन छुटेको छ लेख्छौँ, 2 मार्क्सको लागि इम्पोर्टेन्ट नै हुन्छ। Properties of normal distribution. Property त हामीले सबै डिराइभ गरेर निकालिसक्यौँ, थोरै गफ बनाएर लेख्ने मात्रै हो। Normal distribution is a Continuous probability distribution and has two parameters mu and sigma square. Second property छ mean बराबर median बराबर mode बराबर mu हुन्छ। So distribution is symmetrical. हामीले कर्भ पनि सिमेट्रिक हुन्छ भनेर पढाएको थियौँ। थर्ड पोइन्ट छ mean बराबर म्यु हुन्छ, SD standard deviation sigma हुन्छ, स्क्युनेस 0 हुन्छ एन्ड कुर्टोसिस 3 हुन्छ। फोर्थ पोइन्ट छ the curve of normal distribution is bell shaped and symmetrical about the line x बराबर mu। यस्तो कर्भ थियो, यस्तो हुन्छ अनि x बराबर म्यु भनेको यो पोइन्ट हो है, थोरै तल भएछ। र लास्ट पोइन्ट अझ लेखिदिउँ एउटा, the maximum probability of the curve occurs at the point x बराबर mu and maximum fx probability density function कति हुन्छ 1 by sigma root over 2 pi। 3-4 point लेखे हुन्छ 2 मार्क्सको लागि, यति धेरै लेख्नु पर्दैन। हस्, अर्को भिडियोमा चाहिँ हामी न्युमेरिकलहरू गर्नेछौँ र टियौँ पास्ट क्वेसनहरू।